अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट पनि तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। निश्चय नै परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरा शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरा उद्धार हुनुभएको छ। आमेन। यशायाह 12:2 पदमा यस्तो लेखिएको छ। र आज हामी मर्कुसको पुस्तकको 7 अध्यायको 1 देखि 8 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ मानिसले बनाएका परम्पराहरू। लेखिएको छ धर्मशास्त्रमा, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशूका चारैतिर भेला भए र येशूका कतिपय चेलाहरूले अशुद्ध हात अर्थात् नधोएको हातले खाएका तिनीहरूले देखे। फरिसीहरू र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै अरू परम्परा मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसाका भाँडाहरू धुने परम्परा। तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? तब उहाँले तिनीहरूलाई भन्नुभयो, यशायाहले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी अगमबाणी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। आमेन। यहुदी धार्मिक अगुवाहरूले येशूलाई जताततै पछ्याइ हिँड्थे, केवल उहाँलाई हेर्न र उहाँको आलोचना गर्नको निम्ति। र यो दृश्यमा तिनीहरूले येशूलाई परम्परा अनुसार राम्ररी हात नधोई खान बसेको तिनका चेलाहरूले यस्तो देख्दछन्। अब यो हात धुने परम्परा परमेश्वरको वचनमा कुनै पनि बुनियाद छैन। यी अभ्यासहरू तिनीहरूका पुर्खाहरूबाट सरेर आएका मात्र थिए र जसले आफूहरूलाई विशिष्ट ठान्दथे अनि अरूहरूलाई चाहिँ अशुद्ध रहेको मान्दथे। तर पनि येशूले यी परम्पराहरू खोक्रा छन् र यसलाई मान्नेहरू घमण्डी बन्दछन् भनेर विरोध गर्नुभयो। यस प्रकारको परम्पराले केवल एउटा स्वधर्मीपनलाई बढावा मात्र नदिएर पापबारे गलत विचार पनि राख्दछ। पहाडमा दिनुभएको उपदेशमा येशूले पवित्रता चाहिँ भित्रीय आचरण हो भनेर स्पष्ट गर्नुभएको छ। बाहिरी विषयमा ज्यादा जोड दिने व्यक्तिले अझ पनि हृदयमा व्यवस्था भङ्ग गर्न सक्दछ र हामीले परमेश्वरको सत्यतालाई हटाएर मानिसले बनाएका परम्परालाई पुज्न लागेको दोषी पनि भेटाइन सक्नेछौँ। चाहिएको खण्डमा हाम्रै मण्डलीहरूमा भएका परम्पराहरूमा आवश्यक बदलाव ल्याउनलाई आजको सन्देशद्वारा हामीलाई साहस मिलेको होस्। साँचो आराधना हृदयमा उब्जेको अनि परमेश्वरको सत्यताले डोराएको हुनुपर्छ। यो मानव निर्मित व्यक्तिगत इच्छाहरूबाट आएको हुनु हुँदैन। जसले परमेश्वरको वचनमाथि गएर मानिसले बनाएका परम्परालाई पुज्न लाग्छ, तिनले अन्त्यमा आफ्नो जीवन र मण्डलीहरूमा परमेश्वरको वचनको शक्तिलाई गुमाउने गर्दछ। तिनीहरूलाई जति नै भक्त जस्तो देखिए तापनि तिनीहरूको हृदय चाहिँ परमेश्वरदेखि टाढा हुन्छन्। हामीले आफ्ना मण्डलीहरूमा मान्ने परम्परालाई जाँचेर हेरौँ कि हामी परमेश्वरको सत्यतामा हिँड्दैछौँ अथवा मानिसले बनाएको परम्परामा। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मेरो आराधना आत्मा अनि सत्यतामा हुन सकेको होस्, येशूको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। यदि तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने कृपया हामीहरूलाई सम्पर्क गर्नुहोला अथवा मेसेज गरेर पठाउन पनि सक्नुहुन्छ। र तपाईँहरू कार्यक्रम सुन्नुभएको छ, परमेश्वरलाई विश्वास गर्नुभएको विश्वासीहरू हुनुहुन्छ भने परमेश्वरमा अझ तपाईँको विश्वासलाई बलियो पार्नुहोस् अनि उहाँलाई आफ्नो आत्मा र सत्यतामा अझ बढी नजिक भएर उहाँलाई प्रेम गर्न अनि उहाँलाई चिन्न अझै तपाईँले प्रयत्न गर्नुहोस्। र यदि तपाईँहरू परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर्नुहोस् अनि उहाँमाथि विश्वास गर्नुहोस्। जब तपाईँले पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरमाथि विश्वास गर्नुहुन्छ अनि तपाईँले आफ्नो जीवनमा एउटा छुट्टै ज्योति, छुट्टै शान्ति र आनन्दलाई महसुस गर्न सक्नुहुनेछ। परमेश्वरको बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बाचाको नदी तारेर, आशाको झरी झारेर बोलाउनु हुने येशूलाई महिमा घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा, महिमा। थुकाइ र कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु